गत बुधबार राज्यिक चुनाव आयोगले आगामी बीटीसी परिषदीय चुनावको मिति घोषणा गरेपछि बीटीसी क्षेत्रमा चुनावको लागि विभिन्न राजनैतिक दल लगायत संस्था संगठनहरू पनि अधिक तत्पर भएका छन् भने बीटीसीमा चुनावको लागि गोर्खा संस्था संगठनहरूको पनि तत्परता देखिएको छ। र आगामी बीटीसी चुनावमा अखिल असम गोर्खा छात्र संघले कस्तो भूमिका निर्वाह गर्नेछ र जातिको स्वार्थलाई मध्यनजर राख्दै आक्सुले कस्तो साङ्गठनिक सिद्धान्त ग्रहण गर्नेछ, यस सन्दर्भमा एजी वेब टिभीसँग भएको एक साक्षात्कारमा के भने आग्सु बीटीसी क्षेत्रीय समितिका मुख्य उपदेष्टा दीर्घ तामाङले। हेर्नुहोस् नन्द बुढाथोकीको सहयोगमा हाम्रो एक विशेष प्रतिवेदन।
आउँदो बीटीसीको परिषदीय निर्वाचनमा अखिल असम गोर्खा छात्र सङ्घको जुन भूमिका हाम्रो यही छ कि जे हाम्रो गोर्खा जातको विशेष गरी बीटीसीमा बसोबास गरेको गोर्खा जातको भविष्यको लागि सांविधानिक सुरक्षित र जो निर्वाचनमा हाम्रो 40वटा समष्टिमा हामीले गोर्खा छात्र सङ्घबाट दुईटा समष्टिमा हामीले प्राथमिकता दिनु भनेर विभिन्न राजनैतिक दलमा हामीले आह्वान गरेका छौँ र विभिन्न राजनैतिक दलले हाम्रो अखिल असम गोर्खा छात्र सङ्घको वा गोर्खाको आवेग अनुभूतिलाई बुझेर हाम्रो मागलाई पुरा गरो भने हामी यो निर्वाचनमा हामी जुन दलले दिन्छ त्यो दलको भएर हामी काम गर्नेछौँ भन्ने हाम्रो साङ्गठनिक सिद्धान्त भएको छ।
अहिले मुख्यतः तपाईँको बीटीसीमा युपिपिएल वा बीपीएफ दल नै छ र तपाईँहरूले कुन दलको चाहिँ टिकट आशा गर्नुभएको छ?
हामीले विशेष गरी अहिले जब त 2003 सनमा बीटीसी एकर्ड भए पश्चातदेखि नै जुन दल हो बीपीएफ दल र बीपीएफ हाग्रामा नेतृत्व जुन सरकार हो र त्यो बीपीएफ दलदेखि हामीले दुईटा समष्टिमा विशेष गरी नुनाई सेरफाङ र बाक्साको दिरा समष्टिमा हामीले बीपीएफ दलबाट दुईटा प्रार्थी दिनुपर्छ भन्ने हामीले बीटीसीको प्रमुख हाग्रामा महिलारीज्यूलाई हामीले आवेदन चढाएका छौँ र उहाँले वचन पनि दिनुभएको छ र दिन्छु भनेर वचन दिएको छ, डिक्लेयर गर्छु भनेको छ। तर आजसम्म पनि आजको तारिकसम्म पनि कुनै डिक्लेयर गरेको छैन, एनाउन्स गरेको छैन र त्यसमा हाम्रो गोर्खा छात्र सङ्घमा कता न कता सन्देह लागिरहेको छ। र यदि बीपीएफ दलले यदि हाम्रो मान्छेलाई यत्रो साल आज 17 साल वञ्चित गरिरहेको छ र यसपालि पनि वञ्चित गरेको खण्डमा हामी अखिल असम गोर्खा छात्र सङ्घले बीपीएफलाई छोडेर हामी अरू अरू दलसँग बात मार्ने हाम्रो प्रस्तुति छ।
यस्तो राजनीति चलखेलमा परेर यदि बीपीएफ सरकारले नै निर्वाचनको एक दुई दिन अघि यदि टिकट घोषणा गर्यो वा नोमिनेसन दिनेको एक दुई दिन अघि यदि टिकट घोषणा गर्यो भने तपाईँले के सीमा बाँधिदिनुहुन्छ कि न त्यतिखेरसम्म पर्खिराख्नुहुन्छ? दललाई के समय सीमा बाँधिदिनुहुन्छ कि टिकट दिने कि न पर्खिनुहुन्छ एकदम लास्ट टाइमसम्म?
आउँदो परिषदीय बीटीसी परिषदीय निर्वाचनको लास्ट 18 तारिक नोमिनेसन डेट छ भने आज 13 तारिक भइसकेको छ, माझैमै 4 दिन समय छ र हामी अखिल असम गोर्खा छात्र सङ्घले विभिन्न राजनैतिक दललाई हाम्रो गोर्खा प्रार्थी दिनुको लागि वा एनाउन्स गर्नुको लागि 15 तारिकभित्रमा एनाउन्स गरेको हुनुपर्छ भन्ने हामी विभिन्न दललाई आह्वान गर्दछौँ। विशेष गरी हामीले बीपीएफ दललाई हामी दाबी गर्दछौँ जे 15 तारिकभित्र हाम्रो गोर्खा प्रार्थी घोषणा गर्नुपर्दछ र घोषणा गरे पश्चात नोमिनेसनको कुरा आउँछ। नोमिनेसन गर्नुलाई नोमिनेसन दिनुमा उता डेट टाइम मिल्दैन र त्यसले गर्दा 15 तारिकभित्रमा यदि घोषणा गरेन भने हामी प्रार्थी लिनुमा पनि हामी अमन्जुर भएर बीपीएफलाई छोडेर हामी अरू दलसँग हामी बात मार्ने हाम्रो कुचकावाज चलिरहेको। नुनै सेरफाङमा पनि हाम्रो गोर्खाको बहुत राम्रो छ र गोर्खाको हाम्रो फर्स्ट पोजिसन त्यहाँ भोटर्स नभए तापनि अहिलेको जुन परिषदीय निर्वाचनमा विभिन्न राजनैतिक दलको आफ्नो आफ्नो अडान आफ्नो आफ्नो भेटी मजबुत भएकोले गर्दा र बीपीएफको सँगसँगै युपिपिएल बीजेपीको उहाँहरूको राजनैतिक प्रेक्षापटमा उहाँहरूको पनि साङ्गठनिक भेटी मजबुत भएकोले गर्दाखेरि हामी यहाँ विभिन्न राजनीतिक दलले पनि हाम्रो गोर्खालाई सम्मान दिने कुरा हाम्रो माथिल्लो लेभलमा एउटा बातचित चलिरहेछ। सम्मान दिएको खण्डमा हामी गोर्खा नुनाइ सेर्फाङमा गोर्खा हाम्रो फास्ट पपुलेसन नभए तापनि हामी अरूको सम्मान हामी पाउने हाम्रो एउटा ऊ भएको छ, विश्वास भएको छ र त्यो विश्वासलाई लिएर हामी निर्वाचनमा नाम्छौँ र हाम्रो प्रार्थीलाई हामी जिताउँछौँ भन्ने हामी एकबद्ध भएको छौँ।
तपाईँ बीटीसी रिजन समितिको मुख्य उपदेष्टाको नाताले जुन हाम्रो गोर्खे प्रार्थित्व प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूलाई के तपाईँ परामर्श दिन चाहनुहुन्छ, के आह्वान गर्नुहुन्छ,
बीटीसी रिजन आक्सुको मुख्य उपदेष्टा वर्तमान उपदेष्टाको पदमा कार्यरत भएको नाताले र बीटीसी भेगमा जब 40वटा समष्टिमा जुन निर्वाचन हुँदैछ भने लगभग हाम्रो 20-22वटा समष्टिमा हाम्रो गोर्खा भोटर्स छ र 20-22वटा गोर्खा भोटर्स भएकोमा हाम्रो जुन साङ्गठनिक तरिकाले हाम्रो गोर्खा समाजमा आक्सुको राम्रो एउटा भूमिका छ र गोर्खा समाजलाई भविष्यमा रक्षण बक्षण दिने र सांविधानिक अधिकार दिलाउने र विभिन्न डिमान्डहरू विभिन्न दलमा पुर्याएर हाम्रो गोर्खालाई भविष्यसम्म यहाँ यो जुन बीटीसीमा सुरक्षित पार्नमा आक्सुको भूमिका छ भने पक्कै हामीलाई 22वटा समष्टिमा गोर्खा समाजले विशेष गरी आक्सुको भनाइमा भोट दिन्छ र त्यसले गर्दा जहाँ हामीले 22वटा समष्टिभित्रमा दुईटा समष्टिमा नुनाइ र दिरामा हामीले टिकट हामीले मागेका छौँ, प्रार्थित्व हामीले मागेका छौँ र त्यो प्रार्थित्वहरूलाई विशेष गरी अहिलेदेखि नै उहाँहरूले आफ्नो समष्टिमा आफ्नो कम्युनिटीको मात्रै नभएर विभिन्न कम्युनिटीमा, विभिन्न धर्मावलम्बीमा, विभिन्न अनुष्ठान हुँदी प्रतिष्ठान हुँदी उहाँले आफ्नो तरिकाले प्रार्थित्वको तरिकाले काम गर्नुहोस् भन्ने हामी गोर्खा छात्र सङ्घबाट उहाँहरूलाई हामी आह्वान जनाउँछौँ।
समर्थन गर्नुहुन्छ, के भन्नुहुन्छ?
गोर्खा छात्र सङ्घको हाम्रो टिकटै मात्रै हाम्रो मुख्य दाबी र मुख्य एचिभमेन्ट हाम्रो होइन र हाम्रो मेन एचिभमेन्ट चाहिँ गोर्खा जातलाई यहाँ सांविधानिक तरिकाले सुरक्षित पार्नुमै हाम्रो ठुलो एउटा मुद्दा हो वा डिमान्ड हो र हाम्रो छात्र सङ्घमा जुन राजनैतिक दलले जे इस्ताहारमा मेनिफेस्टोमा जे हाम्रो यहाँको सांविधानिक सुरक्षितको लागि राजनैतिक होस्, सामाजिक होस्, एजुकेसन लाइनमा होस्, भूमिपट्टामा होस्, विभिन्न तरिकामा हाम्रो गोर्खा छात्र सङ्घको मागलाई जुन राजनैतिक दलले पुरा गर्छ त्यो साइड नै हामी गोर्खा छात्र सङ्घले काम गर्छौँ भन्ने हाम्रो साङ्गठनिक एउटा कुचकावाज चलिरहेको छ।
अन्तमा बीटीसीवासी गोर्खा जनसाधारणलाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
बीटीसीवासी हाम्रो समग्र 5 लाख गोर्खा जनसाधारणलाई आगन्तुक आउने जुन बीटीसीमा परिषदीय निर्वाचन भइरहेको छ र यो निर्वाचनमा राजनैतिक बलि हाम्रो मान्छेहरू नहोस्, यहाँ साँडेको जुदाई बाछाको मिचाई भनिन्छ र यसमा अरूहरूको लडाइँमा हाम्रो मान्छेहरू त्यहाँ जताभावी नपरियोस् र जुन प्रशासन हो प्रशासन मार्फत यो वस्तु यो जुन निर्वाचन परिचालित हुन्छ र हाम्रो मान्छेहरू ऐन आफ्नो हातमा नलिएर ऐनको सहारा लिनुहोस् र जुन निर्वाचन हो यो निर्वाचन सुकलमे पार गर्नुपर्छ भन्ने हाम्रो गोर्खा समाजलाई हामी गोर्खा छात्र सङ्घबाट आह्वान गर्दछौँ। र आउँदो 4 अप्रेलमा परिषदीय निर्वाचन, बीटीसीको परिषदीय निर्वाचन हुँदैछ र यो निर्वाचनमा हाम्रो गोर्खा छात्र सङ्घको हाम्रो गोर्खा जातको लागि भविष्यको सुरक्षितको निम्ति राजनैतिक तरिकाले जुन भूमिका निभाउनु पर्ने गोर्खा छात्र सङ्घले विभिन्न राजनैतिक दलसँग बात मार्दैछ र विशेष गरी बीपीएफसँग बातचित धेर अगाडि सर्दैछ र बीपीएफले यसपालि चाहिँ प्रार्थित्व दिन्छु भन्ने वचन दिएको छ र वचन सम्मान दिएको हिसाबले हाम्रो गोर्खा जातको प्रार्थी भएकोमा र अरू अरू समष्टिमा लगभग 22वटा समष्टिमा हाम्रो जुन गोर्खा समाजले गोर्खा हाम्रो जातले जुन भोट प्रदान गर्नुपर्ने हो, भोट प्रदान गर्ने विषय चाहिँ हाम्रो सरसल्लाह हाम्रो सिद्धान्त भएको छैन र समय छ अझै। हामी अझै पनि यहाँ केन्द्रीय समिति रिजन कमिटीको जुन हाम्रो सल्लाह हुन्छ, मिटिङ हुन्छ र बुद्धिजीवीहरूलाई लिएर मिटिङ हुन्छ, महिलाहरूलाई लिएर सभा हुन्छ र मिटिङ गरे पश्चात हाम्रो समग्र गोर्खा जातले कतापट्टि भोट ढाल्नु पर्ने हो हामी गोर्खा छात्र सङ्घले सिद्धान्त लिएर हामी उहाँहरूलाई निर्देश दिँदछौँ।
জামুগুৰি চতিয়াত অত্যাধুনিক দন্ত চিকিৎসা সেৱা। দন্ত চিকিৎসাত প্ৰসিদ্ধ ডেণ্টেল চাৰ্জন ডক্টৰ মনোজ চেত্ৰীক লগ কৰক ৰাউচ ডেণ্টেল ক্লিনিক চতিয়াত। যোগাযোগ কৰক 7005207416।